बाउ मेरो बाउ माछा मार्न गयो, तिम्रो बाउ मेरो बाउ माछा मार्न गयो, गयो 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 माछा मार्न गयो, गयो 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 माछा मार्न गयो, गयो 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 माछा मार्न गयो। बाको कानमा जाने, बा आमा त बोक्सी छन्, पत्याउनुहुन्न भने विचार गर्नुहोस्, निदाएको बेला मुख सुँघ्न आउँछिन्। बालाई भन्ने, आमालाई गएर भन्ने, आमा बा त खतम जड्या भइसक्यो, अरू आनी बानी पनि खतम भयो, होइन भने निदाएपछि मुख सुँघ्नुहोस् त। आमालाई मुख सुँघ्न पठाउने, बाउ चाहिँ कति बेर मुख सुँघ्न आउँछ आउँदैन, निदाए जस्तो गरेर बसे। अहिलेका अध्यक्षहरूलाई यो कुरा थाहा छ राम्ररी। ग्यासको अभाव छ अहिले, तर हाम्रो जमिनमुनि ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ, त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिनमुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्। त्यो कुरा भनेको अब त हद्दै भयो, त खतरा भयो, ग्यास निकाल्ने पो कुरा गर्छ। त्यहाँ बङ्गलादेशमा चुला चुलामा पाइप पुर्याएको छ, त्यहाँ पाकिस्तानमा चुला चुलामा पाइप पुर्याएको छ। भारतकै मुख्य मुख्य सहरहरूमा, विकसित सहरहरूमा, मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुलामा पुर्याएको छ। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।
कैसा लगा मेरा मजाक?
यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउँछ। अट्याक! पूर्वबाट अब 6 लेनको बनाउँदैछौँ राजमार्ग हामी।
तेरो बाउले भन्छ।
पैसा कहाँबाट आउँछ भनेर यिनीहरू कराउँदै थिए, अमेरिकाबाट आउँदो रहेछ। 500 अर्ब, कति करोड भन्ने त अब करोडको त हिसाब त क्यालकुलेटर चाहिन्छ। एकजना मित्रले अस्ति भने, के ठानेको छ मलाई केपी ओलीले, महान जनयुद्धको नेतृत्व गरे आउँ भनेर। मैले हाम्रो घरको एउटा तिल्के भन्ने गोरु थियो, त्यो सम्झेँ। एउटा जमानामा त्यो तिल्के भन्ने गोरुले अरूलाई देख्नै हुँदैन थियो, सिँगौरी खेलिहाल्नु पर्ने, भुइँ खोस्राइहाल्नु पर्ने, धम्काइहाल्नु पर्ने, तर्साइहाल्नु पर्ने, फाफो गाँगो गरिहाल्नु पर्ने, अनि अलिक अलिक भाइलेन्ट खालको थियो, त्यस कारण अरू डराउँथे। एक दिन अलिक भर भर खालको अलिक भर्खरको जवान गोरु फेला परेछ, तिल्के अलिक बुढो भइसकेको थियो। तिल्केले फाफो गरेर टेरेन त्यो केटाले, ठिटो गोरु त नटेरेर गयो तिल्के छेउमा, ए बुढा के खोज्या भनेर। अनि तिल्केले सिङ यसो जोडायो, बलिया भर्खरका सिङका अगाडि भड्याक्क तिल्के गोरुको सिङ भाँचिदियो त्यसले। सिङ फुक्लिएपछि सिङ फुक्लिएको रिस पनि छ, कति रिस उठौला त्यो तिल्केलाई भन्नुहोस् त। सबैलाई हर्काएर थर्काएर फु गर्दाखेरि भगाएर, भित्तो हान्दाखेरि तर्साएर, भुइँ खोस्रिँदा भगाएर हिँडेको तिल्के एउटा अस्ति जन्मेकोले भगाइदियो, सिङ फुकालिदियो, रगत बगिया छ सिङबाट, तिल्केलाई झोक चढाएको छ। जति झोक चढे पनि के गर्ने, सिङ जोड्न जान मिलेन भत्किया सिङ। एउटा नेताले चर्को भाषण गरेछ, केपी ओलीले महिलाको किडनी लाएर दिमागै बिग्रियो भने, महिलाको किडनी लगाउँदा दिमाग बिग्रियो भने महिलाबाट जन्मिएको त्यो मान्छे पहिले नैदेखि के होला? म त्यतापट्टि जान चाहन्न। महिलामाथिको कत्रो अपमान हो, महिलाको त किडनी मात्रै लगायो भने पनि मान्छे पागल हुन्छ अरे। त्यो दिन बेलुका तिनलाई श्रीमतीले कसरी खाना दिइन् होला, अचम्म लाग्छ। घरमा पुग्दा ढोका खोलेर स्वागत कसरी गरिन् होला? एउटा किर्नु मजाले भैँसीको पिठमा बसेर खाएछ, अगाएर झरेछ। के भयो भनेर, भैँसी खाएको यस्तो भयो भनेछ। तैँले भैँसी खाइस् त भने खाएँ, खाएकै हो, उसले भैँसी खाएकै हो, तर भैँसीले थाहा पाएन, कुरो त्यति हो।
अब केही प्रतिस्पर्धा यस्ता पनि हुन्छन्। काँक्रा चोरले के गरेछ अरे भने काँक्रो चाहिँ चोरेर आफूले खाएछ, ए के लागेछ यहाँ भनेर यसो गरे जस्तो गरेर काँक्राको बियो टाँस दिएछ। काँक्रो हराउनेले बिउ यहाँ देखेपछि उसैलाई दिने भयो। जेन्जीका गालामा बिया टाँसेर सरकारमा पुगेका जेन्जीहरू, जेन्जी यस्ता जेन्जी लौरो टेकेर हिँड्ने जेन्जी
तेरा बाउ।
गरेछ चोरले। ए बिरालो पो रहेछ भनौँ घरवालालाई। एकछिनपछि फेरि यसो चल्ने बित्तिकै अँध्यारो थियो, फेरि भाँडा त ट्याक्राक्क ठोकिने मात्रै होइन, धेरै गर्ला मुर्लुम भएपछि उठेर हेर्दा त के को बिरालो हुनु, म्याउ त गर्दै थियो, तर घरवालाले टर्च बालेर यसो हेर्दा त ढाडे। एउटा चकचके स्याल पर्या रहेछ, एउटा कपडा रङ्गाउन ठिक्क पारेको नीलो रङ राखिराखेको बाटामा स्याल परेर निलो भएछ। त्यहाँबाट भागो, रङ टकटक्याउँदै भागो, तर भिजेको रङ भएको हुनाले उसको जिउबाट रङ गएन। अनि उसले धाक लाउँदै हिँड्यो, म यो जङ्गलको राजा हो। बाघ भेट्यो, बाघले पनि त्यस्तो निलो रङको कहिल्यै देखाएको थिएन। ए को हौ तिमी? उसले दम्म सासु, म यो वनको राजा। निलो रङको कहिले देखाएको छ? मै हो। सुनेको थियो निलो रङको हुन्छ यो वनको राजा भनेर? अहँ, मैले त सुनेको छैन। त्यसो भए आज देख्यौ भने प्रत्यक्ष दर्शन पायो, भयो जाऊ, मै हो राजा भनेर धाक लाग्यो। गएर बाघ सिंहहरूको कतै हुलमा उनीहरूलाई लगे, उसले राजै हुँ भनेर धाक लगायो। एक दिन के भएछ भने अलिक पर उसकै जातका स्यालहरू कराएछन्। स्यालको एउटा विशेषता के हुँदो रहेछ भने एउटा स्याल कराएको सुनेपछि अर्को स्याल तुरुन्त ठाडो घाँटी लगाइहाल्नु पर्ने, कराइहाल्नु पर्ने, त्यो उसको विशेषता हुँदो रहेछ। अनि अन्त पर स्याल कराएको सुनेपछि उसले पनि ठाडो घाँटी लाएर who who गरिहाल्यो। बाघहरूले थाहा पाए, ए यो त स्याल पो रहेछ। सृष्टिको यत्रो जैविक संसारमा यत्रो गैँडा जस्तो चिज देख्दै देखाएको छैन भने पैसा कमाएर के गर्ने? के खान्छ? डलर खान्छ, युरो खान्छ? जसको पैसै नहुनु त एउटा कुरा थियो, पैसा भएर पनि गैँडा नदेखिकन जान्छ जिन्दगी भने त बर्बाद भएन। यो त पर्यटकीय स्थल हो। यो राइनो राइनो भन्ने चलाएको, राइनो होइन गैँडा भन्ने चलाउनु पर्छ। कहाँ छ राइनो? कसले भने? अङ्ग्रेजीमा कहाँबाट आयो राइनो? जहाँ हुँदै हुँदैन के को राइनो? यो चुनावपछि फेरि बहुमत ल्याएर म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु। यो रेकर्डमा रहोस्,
पक्कै पनि यो रेकर्डमा छ,
रेकर्डमा रहोस्। यो अहिले पनि बजाउनु होला। प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र भनेको छु मैले, दिनै पछि बजाए पनि हुन्छ सम्झनाको लागि। फेरि ग्यास
यो चुनाव अगाडिको चिप्लो र चिल्लो घोषणा मात्रै होइन।
होइन, होइन, म कहिले त्यसो गर्दिनँ।
म भन्दैछु अझै पनि लास्ट वार्निङ, त मुजी नाजायज होस्, त मुजी नाजायज होस्, त नाजायज होस्।
कहिले दुध पोख्ने, कहिले के गर्ने, कहिले के गर्ने। दुध बिकेन भने कुराउने बनाऊ अनि बिक्छ, लगेर पकाइदिए भइहाल्यो। जमाएर घिउ सिउ बनाऊ बिक्छ। यस्तै हुँदै गयो भनेदेखि त केपी ओली प्रधानमन्त्रीमा फेरि फर्किने सम्भावना बढ्छ। जनताले यो कुरा त सहँदैन नि त, यो किन सहने? त्यसो भएपछि फेरि न्याउ केपी ओलीलाई नै यो अरूबाट हुने रहेछ, यस्तो यस्तो चाहिँ नि अराजक हुन्छ देशमा भन्ने कुरा चल्छ। तपाईँहरूले अहिले अलिकति मेलो पाउनु भएको छैन, अलिक पछाडि मेलो पाउनुहुनेछ र तपाईँहरूले सम्पादकीय लेखेर भन्नुहुनेछ केपी ओली फिर्ता ल्याउँ भनेर।
कैसा लगा मेरा मजाक?
ड्याङ ड्याङ डुङ डुङ ड्याङ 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 डुङ डुङ ड्याङ ड्याङ ड्याङ। हेलो, आवाज घटाउने होइन, इको मात्रै घटाउने। केपी ओलीका छोराछोरी छैनन्, मेरो गल्ती हो त।
खाते साला।